जीटीए कार्यकारी सभासद अनुज थापाले हिजो सोनादा पच्याङ समष्टि अन्तर्गत नयाँ कमान माध्यमिक शिक्षा केन्द्रको भ्रमण गरे। यसरी दोस्रो पटक गरिएको भ्रमण अवधि उनले विद्यालयको जीर्ण अवस्थासँगै विपन्न परिवारका विद्यार्थीहरूको समस्याबारे शिक्षक शिक्षिकाहरूबाट विस्तृत जानकारी लिएपछि जीटीएको पक्षबाट सक्दो सहायता पुर्याउने वचन पनि दिए।
इक्जामबाट चाहिँ यसरी एसेम्ब्ली लगाएर कहाँ हुन्छ है? इक्जाम पढ्नुपर्छ त है। हो, के छ भने?
यहाँ हाम्रो नयाँ कमानका माध्यमिक शिक्षा केन्द्रका नानीहरूले यहाँनिर एकदमै हलमा बसेर 12 बजीको मध्याह्न भोजन आनन्दले लिइरहनु भएको छ। नानीहरूलाई म के प्रश्न सोध्छु, खाना कस्तो छ त? खाना मिठो छ?
हुन्छ, एकदम धन्यवाद, तपाईँ आइदिनु भयो दाजु हो। एकदम है, मनखुस भाइ, भाइलाई त थाहा छ होइन भाइ, हामीले एकदम अपिल गरेको छ।
पानी छ?
पानी छ त यहाँनिर।
खाली यहाँ छ त।
यहाँ छ नि,
नानीहरूलाई।
यहाँ छ, यहाँ छ।
केही न केही यहाँ परिदिन्छ ल।
यहाँ त
अर्को स्टाइलै गर्नुपर्छ होला चलाउनु।
भन्नु त के त? हामी त होमस्टे बनाऊ भनेको छ आज, अब यसलाई को गरेर कोल्याप्स गरेर अरूहरूले स्कुल नचलाई स्यालेरी पाइरहेको छ हो, हामी चाहिँ कति दुःख गरेर गर्नुपर्छ।
दार्जिलिङकी छोरी पेमा छोडेन सारेगामापा लिटल च्याम्पमा छनौट भएकी छिन्। यसरी छनौट भएकोमा जीटीए सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापाले पेमालाई आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्।
अस्ति एसीमा, कलकत्तामा एसीमा अलिक साह्रो।
जितेर आउनुपर्छ ल, पक्का जितेर आउनु त हामी बागडोग्रा लिनु आउँछ नि।
ल।
जितेर आउनु त हामी बागडोग्रामै हाल्ने नि लिन।
यस्तो गीत हुनुपर्छ कि, यस्तो गीत हुनुपर्छ कि फर्स्ट अडिसन, फर्स्ट उयसमा नै चाहिँ के पर्छ, हिमेश रेशमियाले चाहिँ एउटा रेकर्डिङ गर्ने त्यो बनाओस् ल।
यो केमा केमा भने यो त्यो नानी केमा अरे नानी?
सारेगामा।
सारेगामा होइन, सुन्नु नानी, सुन्नु त नानी, अब त्यो भन्छ नि, कहाँ से आए आप भन्ने के भन्छ?
नानी अन्तरा गाएर।
मैं तकदा
ओ, तक्दा त सुनेको हुँदैन ना।
आप कहाँ जाएंगे, ये नजर लौट के फिर आएगी, ये नजर लौट के फिर आएगी, दूर तक आपके पीछे पीछे, दूर तक आपके पीछे पीछे मेरी आवाज चली जाएगी, जाएगी, आप कहाँ जाएंगे, ये नजर लौट के फिर आएगी, ये नजर लौट के फिर आएगी।
कसको गीत हो यो? कसले गीत गरेको गीत? कसले गीत गीत?
मेरो हाम्रो सम्भव सहयोग एकदमै गर्ने त्यसमा त।
अनि लास्ट इयर
मैले नानीलाई फोन पनि गरेको थिएँ, फोन मेसेज पनि गरेको थिएँ नि बेटा है। त्यति बेला मलाई मेरो तर्फबाट चाहिँ केही तिमीलाई सहयोग चाहिन्छ भने होइन, म होइन मम्मी त तपाईँको श्रीमतीसित होला होइन, मैले बात पनि मारेको थिएँ कि।
नमस्ते।
नमस्ते। आज चाहिँ हामी यहाँनिर भानुभवनको एउटा कक्षामा छौँ। किन चाहिँ हामी यहाँ भानुभवनको कक्षामा चाहिँ किन छौँ भन्दाखेरि चाहिँ लास्ट इयर चाहिँ पेमा दिछेन मेरो छोरी भोइस अफ किड्स नेपालमा सेमी फाइनलसम्म पुगेको थियो र आज चाहिँ मेरो छोरी पेमा दिछेन तामाङ सारेगामापा लिटल च्याम्प जिटिभी मा जिटिभीको द्वारा प्रसारित हुने रियालिटी सो द्वारा चाहिँ अहिले पेमा डिछेन चाहिँ 1 तारिक मुम्बई प्रस्थान हुँदैछ। मुम्बईमा जिटिभीले बोलाइसक्नु भएको छ र त्यसले गर्दाखेरि अवस्थाको कारणले गर्दाखेरि चाहिँ म यहाँनिर हाम्रो अनुज सरलाई चाहिँ यहाँ अलिकति आर्थिक सहयोगको लागि आएको थिएँ र अनुज सरले चाहिँ हामीलाई एकदमै राम्रो स्वागत, अनुज सरले चाहिँ हामीलाई एकदमै स्वागत र सम्मान गरेर चाहिँ उहाँले हामीलाई एउटा मुम्बई जानु आउनु र उहाँले चाहिँ हामीलाई 50,000 चाहिँ उहाँले मुखबाट पनि भन्नुभएको छ। एउटा लिखित रूपमा पनि उहाँले म 50,000 चाहिँ तपाईँलाई गरिदिन्छु नानीको लागि। एउटा दार्जिलिङको यत्रो ठुलो सेलिब्रेटी हो पेमा डिछेन चाहिँ, हामीले नचिने र ढिलो भए पनि जे भए पनि आइन्दादेखि केही पऱ्यो भने चाहिँ नानी जस्तो एउटा कलाकारको लागि चाहिँ हामी एकदमै हमेसा नानीको यस्तो राम्रो राम्रो नानी कलाकारको लागि चाहिँ हामी अगाडि आउनेछौँ र नानीको कला चाहिँ नमरोस् र नानीको कलालाई चाहिँ कहिले पनि मर्नु नदिनको लागि चाहिँ हामी एकदमै अटल छौँ यहाँ। र कुनै पनि समय आपत्ति विपत्ति पर्छ र मलाई एकदमै सम्झना गर्नु, मलाई झट्टै कल गरिहाल्नु भनेर चाहिँ अनुज सरले वचन दिनुभयो। त्यसको लागि चाहिँ हामी एकदम अनुज सरसँग आभारी छौँ। उहाँको गुणलाई हामी कहिले बिर्सिँदैनौँ।
जोरबङ्लो सुकेपोखरी खण्ड अन्तर्गत विभिन्न ग्राम पञ्चायतका अनुसूचित जातिका माछा पालकहरूलाई हिजो खण्ड विकास कार्यालयमा मत्स्य विभागको तर्फबाट माछा पालनको निम्ति आवश्यक सरसामानहरू वितरण गरियो। गोर्खा जनमुक्ति मोर्चाद्वारा आज टाउन कमिटीले बलिदान दिवस पालन गर्यो।
सब डिभिजन होइन नानी आऊ। म खदा लौ पहिला।
नमस्कार है। आज सम्पूर्ण सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानलाई दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज हामी सदा चाहिँ विगत वर्षमा पनि मनाएर आएका थियौँ। आज हाम्रो शहीद मेजर दुर्गा मल्लज्यूको पुण्यतिथि, आजकै दिन उहाँलाई फाँसीमा लट्काएको दिन हो। आज हामी यस अवसरमा तपाईँहरूलाई एउटा के भन्छ मेसेज दिन चाहन्छु। त्यो के हो भनेदेखिलाई जब जब देशमा आइपरेका थिए त्यस समय सर्वप्रथम देशको निम्ति बलिदान दिन्छु भन्ने पहिलो जाति नै गोर्खे भएर आएको विगतमा हामीले इतिहासमा पनि पढ्न पर्छ, पढेका छौँ, इतिहासले भोगेका पनि छौँ। र आज उहाँको बलिदानलाई गोर्खा जनमुक्ति सहर समिति युवा मोर्चाले कहिले बिर्सेको छैन र शिरोपर गरेर हिँडिरहेका छौँ। कारण हामी गोर्खा जनमुक्ति मोर्चा गोर्खाल्यान्डको निम्ति मरिमेट्ने जाति हौँ। आज हामी तपाईँहरूलाई यो अवसरमा बताउन चाहन्छौँ कि गोर्खाहरू जब आफ्नो देशमा आइपर्दाखेरि जान आफ्नो प्राण दिनको निम्ति अव्वल दर्जामा थियो भनेदेखिलाई आज हामीले त्यो सम्मान त्यो समानता नपाउँदाखेरि अलिकति मनमा लागेको आभास हामीले गरेका छौँ। विगतमा कसले के गर्यो हामी कसैलाई दोषाउने छैनौँ, तर आज तपाईँहरूलाई म बताउन चाहन्छु कि अब गोर्खाल्यान्ड चाहने गोर्खा जनमुक्ति मोर्चाको युवाहरूले इतिहासलाई सँगालेर जानेछ। इतिहास उहाँहरू त युग पुरुष हुनुहुन्छ जसले भारत स्वतन्त्रको निम्ति पहिलो आफ्नो बलिदानहरू दिनुभएको छ। यस्ता हाम्रा के भन्छ विभूतिहरू धेरै छन् जो आफ्नो भारत देशको निम्ति प्राण दिनमा अव्वल बनेका छन्, लेख लेख्नमा, इतिहास कोर्नमा अव्वल बनेका छन्। तर हाम्रै आफ्नो गोर्खे जातिले बिर्सनाले गर्दाखेरि आज आफ्नै देशमा बिरानो भएर बस्ने अवस्थामा हामी तपाईँ परेका छौँ। तर आज तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ, अब गोर्खा जनमुक्ति युवा मोर्चाले गोर्खे इतिहासलाई सँगालेर जानेछ, यो पनि बताउन चाहन्छु। हिजो अस्ति नै एउटा सानो उदाहरण दिन चाहन्छु। भाषा दिवस यति साह्रो खुसी लागिरहेको छ किनभने सम्पूर्ण देशभरि छरिएका गोर्खे सन्तानले भाषा दिवस यसपालि मनाएको हामीले देख्यौँ, रमझम गरेका देख्यौँ। हेर्नुहोस्, भाषाले मान्यता पाएको 1992 सालमा संविधानको आधारमा, आठौँ सूचीको आधारमा हामीले हाम्रो गोर्खा भाषा नेपाली भाषाले मान्यता पाएको। तर आज गोर्खाले बोल्ने नेपाली भाषा चाहिँ भारतको एउटा भाषामा गन्तीमा आउनु सक्ने, तर त्यही भाषा बोल्ने गोर्खेहरू चाहिँ नेपालको भनी माग्दा मनमा लागेको छैन तपाईँहरूलाई।
हामीलाई लागेको छ। हामी हरेक बुद्धिजीवी, हरेक पार्टीका नेतृत्वहरूलाई अब प्रश्न गर्न चाहन्छौँ, यो विषय तपाईँहरूले किन उठाउनुहुन्न? जब भाषा भारतीय हुन्छ भने भाषा बोल्ने गोर्खे चाहिँ किन अहिलेसम्म भारतीय भएको छैन? यो प्रश्न तपाईँहरूलाई तेर्साउन चाहन्छु। र आउनुहोस्, अब आएर यो भाषाको आधारमा, भाषाले पाउने सम्मानको आधारमा यो जातिले उन्मुक्ति पाएको हुनुपर्छ भन्ने आजको विषय राख्दै आजको दिन तपाईँहरूसँग म बिदा लिन चाहन्छु। सम्पूर्णलाई जय गोर्खा, जय गोर्खा।